बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिलाल बिन रिबाह अल हबशी रज़ियल्लाहु अन्हुको श्रेष्ठता, उहाँको श्रेष्ठता अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको मुअज्जिन उहाँ हुनुहुन्थ्यो, अर्थात् मुअज्जिनुर रसूल भनेर उहाँलाई बुझिन्थ्यो। मदीनामा मस्जिद नबवीमा अजान दिने व्यक्ति बिलाल रज़ियल्लाहु ताला अन्हु, उहाँको चाहिँ उपनाम अबु अब्दुल्ला थियो र यहाँ ती सहाबाहरूमध्ये हुन् जुन चाहिँ सुरुवातमा इस्लाम स्वीकार गरे र स्वीकार गरेपछि अल्लाहको लागि उहाँहरूलाई यातना पनि दिइयो। इस्लाम स्वीकार गरेकोमा उहाँ चाहिँ गुलाम हुनुहुन्थ्यो र मालिकले इस्लाम स्वीकार गरेपछि अनेकौं प्रकारको यातना, कठोर यातना दियो यहाँ, तर इस्लाम त्याग्नु भएन, इस्लाम छोड्नु भएन। छोड्नु त टाढाको कुरो हो, उहाँले चाहिँ आफ्नो मुखले पनि बाहिरबाट माथिबाट पनि त्यस यातनाबाट बच्नको लागि पनि उहाँले तिनीहरूले चाहेको शब्द भन्नु भएन। बिलाल रज़ियल्लाहु ताला अन्हु हुन्। अब्दुल्ला इब्ने मसऊद रज़ियल्लाहु अन्हुको वर्णन छ, भन्नुहुन्छ कि सबैभन्दा पहिले जसले इस्लाम प्रकट गरे, अर्थात् इस्लाम स्वीकार गरेर चाहिँ बताए सबैलाई कि म मुस्लिम भइसकेको छु, 7 जना थिए। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, अबू बकर रज़ियल्लाहु ताला अन्हु, अम्मार रज़ियल्लाहु ताला अन्हु र यसै प्रकार अम्मार रज़ियल्लाहु ताला अन्हु की आमा सुमैया रज़ियल्लाहु अन्हा र सुहैब अर्रूमी रज़ियल्लाहु अन्हु, बिलाल अल हबशी रज़ियल्लाहु अन्हु र अल मिकदाद इब्नुल अस्वद रज़ियल्लाहु अन्हु, यी 7 जना थिए। भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम उहाँको सुरक्षा त अल्लाहले, उहाँको सुरक्षा अल्लाहले उनको काका अबु तालिबको माध्यमले गर्नुभयो। उहाँलाई त केही कसैले केही पनि गर्न सकेन, अझ यातना दिन सकेन। अबु बकर रज़ियल्लाहु ताला अन्हुको सुरक्षा अल्लाहले उनको समुदायको माध्यमले गर्नुभयो। तर ती दुईजना बाहेक सबै सहाबाहरू जति 5 जना थिए सबैलाई मक्काका मुशरिक बहुदेववादीहरूले, काफिरहरूले के गरे, सबैलाई यिनीहरूले के गरे, समातेर तिनीहरूलाई फलामको ढाल अर्थात् कवच पहिराएर गर्मी तातो चाहिँ सूर्यको तापक्रममा यिनीहरूले कवच पहिराएर, त्यो पनि फलामको कवच पहिराएर के गरे, तिनीहरूले चाहिँ यातना दिए र घाममा छोडिदिए सबैलाई। अनि त्यो सबैमध्ये 5वटै मध्ये सबै जसलाई यातना दिइयो, मक्काका ती मुशरिक र काफिरहरूले जे भन्न चाहे तिनीहरूले माथिबाट भने, मनबाट होइन, इस्लाम छोडेका थिएन कसैले पनि, तर माथिबाट तिनीहरूले भन्ने कुरा चाहिँ तिनीहरूले भनिहाले यातनाबाट बच्नको लागि। र यो जायज पनि छ, यदि यस्तो अवस्था आयो भने, ज्यानमाथि आयो भने बोल्न र भन्नु, तर मनमा त्यो नहोस्, मनमा इस्लाम बसिरहोस्, अल्लाहको एकता एकेश्वरवाद बसिरहोस्। माथिबाट तिनीहरूले भनिहाले पाँचजना मध्ये 4 जनाले, तर बिलालले माथिबाट मुखबाट पनि यातनाबाट बच्नको लागि उहाँले तिनीहरूले भनेको कुरा भन्नु भएन, बरु आफूलाई अल्लाहको चाहिँ आफूलाई उहाँले चाहिँ अल्लाहको लागि अल्लाहको मार्गमा आफूलाई उहाँले सानो ठान्नुभयो कि मेरो के, मैले आफ्नो ज्यान बचाउनको लागि अल्लाहलाई मैले भन्दिनँ कि ल ठिक छ म इस्लाम छोडिदिएँ, होइन, मलाई तिमीले जति सजाय दिन छ दिनुस्, तर उहाँले के भन्दै हुनुहुन्थ्यो, होइन म इस्लाम छोड्दिनँ। अनि जब यस्तो भयो भने उनीहरू बाध्य भएर मक्काका ती मुशरिक र काफिरहरूले चाहिँ के गरे, त्यस्तै अवस्थामा आफ्ना मक्काका सन्तान बच्चा बालबालिकाहरूलाई बालकहरूलाई चाहिँ दिइहाले। अनि तिनीहरूले के गरे, बिलाल रज़ियल्लाहु ताला अन्हुलाई मक्काका खाडलहरूमा घसिर्दै उहाँलाई यातना दिए, तर उहाँ यो भन्न छोड्नु भएन, अहद अहद, अर्थात् अल्लाह एक छन्, अल्लाह बाहेक अरू कोही सत्य पूजनीय छैन, अल्लाह बाहेक मेरो कोही छैन जसको म पूजा गरौँ। उहाँले यो इस्लाम र मुखबाट पनि यो अहद भन्न शब्द, अहदको शब्द छोड्नु भएन, भनिराख्नु भयो। आदरणीय दर्शकवृन्द, यो हदिस चाहिँ हसन रहेको छ, सही इब्ने माजाको हदिस हो यो। अब्दुल्ला इब्ने उमर बिन खत्ताब रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि यहाँलाई त्यसपछि अबू बकर रजियल्लाहु ताला अन्हुले उसको मालिकलाई पैसा तिरेर यहाँलाई गुलामीबाट, दासत्वबाट मुक्त गराउनु भयो, सही बुखारीमा जस्तो कि आउँछ। यसै प्रकार अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट रूपमा यहाँलाई पनि स्वर्गको शुभ सूचना दिनुभएको छ। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, या बिलाल हद्दिथनी बिअर्जा अमलिन अमिलतहु फिल इस्लाम इन्दक मनफअतन, कि हे बिलाल, सबैभन्दा आशाजनक राम्रो पुण्य काम मलाई बताउनुहोस् जुन तपाईले इस्लाम स्वीकार गरेपछि गर्नुभएको छ। सबैभन्दा राम्रो र आशाजनक काम मलाई बताउनुहोस् त जुन इस्लाम स्वीकार गरेपछि तपाईले गर्नुभएको छ। किन यो सोध्नुभयो? नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि फइन्नी समिअतु लैला खशफा अलैका बैन यदै फिल जन्ना, किनभने कि मैले चाहिँ राति स्वर्गमा आफ्नो अगाडि तपाईले हिँडेको जुत्ताको आवाज सुनेको छु। स्वर्गमा तपाईले मेरो अगाडि हिँडिरहनु भएको थियो, त्यो जुत्ताको आवाज आइरहेको थियो बिलाल, मैले यो राति आज सुनेको छु। त बताउनुहोस् तपाई सबैभन्दा राम्रो काम जुन आशाजनक छ इस्लाम स्वीकार गरेपछि तपाईले जुन गर्नुभएको छ त्यो काम मलाई बताउनुहोस्। आदरणीय दर्शकवृन्द, यो स्पष्ट रूपमा कि बिलाल रज़ियल्लाहु ताला अन्हुको स्वर्गको शुभ सूचना नबी सल्लल्लाहु अलैहि वसल्लमले यसै संसारमा दिनुभएको हो। सही बुखारी र सही मुस्लिमको यो हदिस हो। यो हुन् बिलाल रज़ियल्लाहु ताला अन्हु, जुन हब्साको थिए पनि उहाँ अल्लाहको नबी इस्लामलाई ल्याएपछि उहाँलाई यति उच्च स्थान प्राप्त थियो आफ्नो इमानको चाहिँ दरो भएको हुनाले, इमानको दरो हुनुहुन्थ्यो। अल्लाह हामी सबैलाई इस्लामको, अल्लाहको लागि इस्लामको यस बाटोमा कुनै प्रकारको यातना, कुनै प्रकारको चाहिँ आउन सक्छ शैतानबाट, अन्य चाहिँ शैतानका पुजारीहरूबाट हामीलाई यातना हुन सक्छ, हामीले धैर्य राख्नुपर्छ। धैर्यताको उदाहरण बिलाल रज़ियल्लाहु ताला अन्हु हुन्। अल्लाह उहाँलाई शान्ति प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम।